भने आयुषको हजुरआमालाई खोज्न खोज्दैछ क्या।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु नि दाइ, यस्तो गर्छ उसले सुरुमा बिहान उठेर welcome to my vlog भनेर हजुरआमाको वरिपरि टाउको पहिला टाउकोमा यस्तो हुन्छ नि, कहिले कस्तो हुन्छ, हामीले पूजा गर्ने बेलामा अलिकति मान्छेलाई केहीहरू लाग्यो भने यस्तो वरिपरि त्यो जलपानी यस्तो छर्केर घुमाउँछ नि, ठ्याक्क फोन हजुरआमाको यस्तो टाउकोमा यस्तो घुमाउँछ होइन, welcome to my vlog भन्दै। अनि त्यसपछि ठ्याक्क अनि त्यो पेटको भागमा यस्तो घुमाउँछ, अनि तल खुट्टामा सर्र घुमाउँछ, अनि यता साइड एङ्गलबाट यता राइट एङ्गलबाट जता चारतिरबाट घुमाउँछ, क्यामेरा खिच्छ, हजुरआमालाई मात्र देखाउँछ त्यहाँ। अनि त्यसपछि thank you so much watching my vlog भनेर 5-6 मिनटको भ्लग बनायो, त्यसपछि बन्द गर्यो कि। त्यो भनेको सरासर के हो भन्दाखेरि चाहिँ अहिले आमा भन्ने शब्दले एकदम मार्केट खाइराखेको छ, आमा भन्ने शब्दलाई एकदम दुरुपयोग गरिराखेको छ मान्छेहरूले होइन। अनि त्यही दुरुपयोग गरेकोमा चाहिँ उसले चाहिँ फाइदा लिने काम र त्यो भाइलाई गिराउने काम गरिराखेको छ उसले, टोटल्ली के गरिराखेको छ।
त्यही त, उसको आफ्नो कन्टेन्ट छैन नि त। पहिला भाइ हुँदाखेरि भाइको खिच्थ्यो, बुहारीको खिच्थ्यो होइन, त्यसपछि कुसुम आयो, कुसुमको गर्यो, त्यसपछि अहिले हजुरआमा हुनुहुन्छ, हजुरआमा गयो। त्यसरी कसरी चल्छ र? आफ्नै कन्टेन्ट हुनु परेन होइन, ब्लगको पनि, अनि त्यसपछि टिकटकको पनि। टिकटकमा हेर्नु न कति, अनि भाइले चाहिँ हजुरआमालाई सोसियल मिडियामा ल्याउनलाई अभोइड गर्छ होइन, तर आफ्नै छोरोले चाहिँ लिएर आएको छ, के उफ्री उफ्री डान्स गराएको छ, अनि त्यसरी क्रिटिसाइज हुन्छ नि त अनि होइन र? मान्छेहरूले हेर्ने मान्छेहरूले पनि के भन्छ,
यस्तो पनि हुन्छ कि विनोद, कस्तो हुन्छ भने ल ठिक छ होइन, ल ठिक छ, आमा त अब दिमाग सड्केर आएर बोल्यो होइन, ल हामीले एउटा कुरा मान्यौँ, ल आमाको अलिकति मेन्टल स्थिति ठिक नभएर ल उहाँ पीडितै भएर आएर बोलिदिनु भयो अरे होइन। अनि त्यो अभिषेकले चाहिँ गरेको चाहिँ के भन्नु त होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि अहिले पछि त्यो हजुरआमालाई ल्याउँदैन क्या,
त्यही त, हजुरआमा बिचरा त्यस्तो इनोसेन्ट मान्छेलाई यार, इनोसेन्ट मान्छेलाई के लिएर अब टिकटक बनाएको बनाइछ, अब त्यो के भन्नु, हामीले भन्न अब यतिकै मिल्दैन।
लिएर भिडियो
अब उसको हक अधिकारको कुरा, किनभने अब उसको कान्छो छोरा पनि हो अभिषेक होइन, हजुरआमाको। अनि अब आयुषले चाहिँ अभोइड गरेको छ, अब आफ्नै कान्छो छोराले त्यस्तो गर्छ भनेपछि अब हामीले के भन्न मिल्दैन।
एक्ज्याक्टली जबरजस्ती के अहिले किन जबरजस्ती बनाएको भन्दाखेरि चाहिँ म तपाईँलाई भनिदिन्छु है एउटा कुरा है, क्लियरली सबैलाई थाहा भएको कुरा हो।
त्यही त, हिजोको भिडियोमा हेर्नु न, हजुरआमाले त्यो भिडियोमा आउनै नचाहेको त्यो ऊ छ होइन।
यसको एकछिन न दाइ, एकछिन ठिक छ दाइ, छोड्नु न, मेरो कुरा सुन्नु न। यस्तो के दाइ कस्तो हुन्छ भने ठिक छ होइन, उसले चाहिँ उसको चाहिँ के छ, उसको चाहिँ के मेन्टालिटी छ के मेन्टालिटी भयो भने उसले एक दिन चाहिँ हजुरआमाको फोटो, आमाको फोटो चाहिँ बनाए, अनि त्यहाँ चाहिँ के कमेन्ट, तल मैले कमेन्ट चेक गरिरहेको थिएँ होइन, तल कमेन्ट गर्दाखेरि चाहिँ यस्तो छोरा हुनुपर्छ, तिमीले चाहिँ दिदीलाई सम्हालेर राख्नु, यस्तो यस्तो छोरा हुनुपर्छ, अनि यो यस्तो तिमीले चाहिँ यस्तो गरेको छौ त्यस्तो गरेको छौ भने ऊ फुरुक्क परेर त्यो अलिअलि भएको त्यो मर्दपन पनि गिराएर के होइन, मर्दपन पनि गिराएर ठ्याक्क त्यो अब न यता न उताको के, अब त्यो उनीहरूलाई पनि हामीले भन्न मिल्दैन होइन, उनीहरू पनि आफ्नो उसमा हुन्छ, सबैको इज्जत हुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। अनि ठ्याक्क अनि त्यहाँ कमेन्टहरू आयो, उसलाई तारिफ एप्रिसिएट गरिदियो क्या, उसलाई तारिफ एप्रिसिएट गरिदियो त्यसलाई, आमामा यस्तो छोरा हुनुपर्छ भने उसलाई चाहिँ ओहो मलाई त मान्छेले अडियन्सले त खतरा मन पराए, मलाई त सोसियल मिडियामा त आयुषलाई भन्दा धेरै मन पराए, म अब आयुषले घर बनायो, अब मलाई पनि गिफ्टिङ गरेर घर बनाउँछु कि भन्ने आशले अनि हजुरआमालाई ल्याउन थाल्यो। बिहान एकचोटि मर्निङमा चिया कफी खाने बेला एकचोटि लिएर आउँछ होइन, उठ्ने बेलामा लिएर आउँछ, पछि अर्कोचोटि फेरि लिएर आउँछ। ए भगवान्, टोइलेट हजुरआमा एकछिन बाहिर निक्ल्यो कि रेस्ट गर्छु। मैले यस्तो पनि सुन्नमा आएको थियो कि बाबु मलाई भयो, म थाकेँ, म गर्मीमा बस्न सक्दैन भन्दाखेरि पनि उसले जबरजस्ती होइन आमा, अहिले चाहिँ हाम्रो सोसियल मिडियामा चाहिँ अहिले आमाहरूको भएको छ, मलाई अलिअलि इज्जत मिलेको छ, अब हामीले फेरि अर्को घर बनाउनुपर्छ आयुषले जस्तै भान्जाले जस्तै भन्दै जबरजस्ती आमा त्यो बुढी भएको आमालाई छतमा लाग्दै नचाउँदै, छतमा लाग्दै नचाउँदै अनि भ्लग हेऱ्यो बिहान, welcome to my vlog साथीहरू, welcome to my vlog साथीहरू, welcome to my vlog, नमस्ते, मेरो भ्लगमा आउनु होला भन्छ। ठ्याक्क त्यो हजुरआमा मुख धुने बेलामा मैले कस्तो भिडियो देखेको थिएँ भने त्यो मुख धुने बेलामा हुन्छ नि ठ्याक्क त्यो सिङ्कमा के, सिङ्कको अगाडि हजुरआमाले चाहिँ मुख धुँदै हुनुहुन्थ्यो होइन, अनि पछाडिबाट आमा भने होइन, आमा भन्यो, अनि के भयो म मुख धुँदैछु भन्यो होइन उता हजुरआमाले। अनि त्यो भन्दा भन्दा भन्दै अनि त्यो वरिपरि त्यो मुख धुने जेलसम्म मात्र भ्लग बनायो। त्यसपछि अब बुढी मान्छे हो, भित्र जानुपर्छ, कामसाम गर्नुपर्छ, यताउता खानासाना बनाउनुपर्छ, खाना पर्छ, हरेक कुराहरू गर्नुपर्छ। त्यो सिङ्कमा हात मुख धुने बेला उसले welcome to my vlog भन्यो, अनि त्यसपछि अनि भ्लग बन्द गरिदियो कि कस्तो खालको मान्छे थियो भने कि अलिकति।
हाम्रो मामाले युट्युबमा हेर्नु भएको छ भने मामाजी तपाईँले अब मलाई त ब्लक गर्नुभएको होला होइन, यो मेरो फ्लाइ आइडी तपाईँले ब्लक गर्नुभएको छ, लेजेन्ड गर्नुभएको छ थाहा छैन मलाई होइन। तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो कन्टेन्ट बनाउनु है, आफ्नो कन्टेन्ट बनाउनु, आफ्नो कुराहरू राख्नु। अनि यो कुराहरूमा तिमीहरूलाई पुरालाई पाप लाग्छ के, पाप लाग्छ। तिमीहरू खड्काहरूको नाममा कलङ्क रहेछ। भाइ त ठकुरी हो नि त है, सुन्यौ, भाइ त ठकुरी। तिमीहरू खड्काहरूको त्यो तिमीहरूको खड्का परिवारको रुवाबासी हुन्छ, बिस्तारै हेर्दै गर। यहाँ धेरै कुराहरू आएको छ। तिमीहरूले त्यो हाम्रो एसबी मल्ल दाईको पनि बिजेत गरेको छ। किन बिजेत गरेको छ भन्दाखेरि सोसल मिडियामा, सामाजिक सञ्जालमा, युट्युबदेखि लिएर हरेक कुराहरूमा उहाँको चाहिँ ऊ भएको छ, बदनाम भएको छ। उहाँले चाहिँ म बिहा गरेको छैन भन्दै हिँड्नु भएको छ। अनि उहाँको एसबी मल्लको आफन्तहरूले चाहिँ तेरो बुढीले चाहिँ यस्तो गर्दै हिँडेको छ, तेरो चाहिँ के इज्जत छैन, त बोल्दैनस् भनेर उहाँलाई टर्चर टट हानिरहनु भएको छ। र त्यो कुराहरूमा हाम्रो बोल्नुपर्ने हुन्छ। भोलिको दिनमा अब आज किरिया बसेको फोटो आएको छ, किरिया बसेको कोही मान्छेले एडिट गर्छ यार, ल भन्नु त। मेरो प्रोफाइलमा मैले उसको त्यो नानु सिंह र एसपी मल्लसँगै बसेर क्रिया गरेको, क्रिया चाहिँ त्यो सुटिङमा चाहिँ के अरे, त्यो पनि सुटिङै भन्छौ तिमीहरूले, अब त्यो पनि एडिटै भन्छौ। अब यहाँ आमाको मात्र फिल्म होइन, मामाको फिल्म पनि आउँदैछ। मामाले आज भर्खरै अघि चाहिँ एउटा फिल्म साइन गर्नुभएको छ, हाम्रो अभिषेक मामाले नयाँ फिल्म साइन गर्नुभएको छ। र त्यो फिल्मलाई पनि जस्तै आमाको फिल्म हामी जति सुपरहिट बनाएको छ त्योभन्दा मामाको फिल्म अझ सुपर डुपर हिट बनाउनुपर्छ भन्ने मेरो कुराहरू हो।
अनि के भयो अभिषेकले के भयो, के भनेको छ अहिले?
भन्नु पर्दैन कि ब्रो, देखिन्छ नि त यार।
तर देखिन्छ यार, त्यो त देखिन्छ, मैले पनि देखेको छु।
त्यो त सरासर सबै यिनीहरू परिवारै मिलेर त्यो भाइलाई त्यो गिराउन खोजेको अरू केही होइन कि।
किनभने त्यो तर एउटा चाहिँ त्यो ठुलो मामा छ नि, ठुलो मामाले चाहिँ उहाँहरूको परिवारले चाहिँ भाइलाई सपोर्ट गरेको छ, तर अरू कसैले गरेको छैन कि। उसको अनिलको दाइ छ नि, अभिषेक र अनिलको दाइले चाहिँ बरु सपोर्ट गरे जस्तो लाग्छ मलाई। अब अरूले त खै अब त्यो के अरे के बोल्नै नसक्ने क्या कि होइन यस्तो
खै म त कसैले विनोद दाई यता सुन्नु, मेरो कुरा सुन्नु, तपाईँ चुप लागेर बस्नु, मेरो कुरा सुन्नु क्या। मलाई त कसैले पनि सपोर्ट गरे जस्तो लाग्दैन है, मलाई त कसैले सपोर्ट गरेको छैन। किन सपोर्ट गरेको छैन भने त्यो 21-22 वर्षको टुरो केटालाई होइन, सामाजिक आफ्नो पर्सनल कुराहरू हुन्छ भने बरु चाहिँ गएर सम्झाउने हो, गएर बुझाउने हो। त्यो बिचरा टुरोलाई होइन, त्यो टुरोलाई चाहिँ यिनीहरूले चाहिँ सोसियल मिडिया मार्फत चाहिँ बदनामी गर्ने र गिराउने काम गरिरहेको छ कि। यिनीहरू कोही गतिलो छैन। म त कसैलाई गतिलो भन्दैन, म त इभन हजुरआमालाई पनि म के नराम्रो चाहिँ भन्दैन होइन, म त्यो अरूले जस्तो रेस्पेक्ट पनि गर्दैन। सब यिनीहरू सब शाखा सन्तान एउटै हो।
होइन। बिचरा हजुरआमाले केही पनि थाहा हुन्न सोसियल मिडियाको कुराहरू, उहाँलाई केही भन्न मिल्दैन, किनभने बिचरा इनोसेन्ट मान्छे हो नि त। उहाँलाई त जसले उपयोग गर्छ त्यो इनोसेन्ट मान्छेलाई हामीले केही भन्न मिल्दैन।
होइन, जो होइन बोल्नुपर्छ, इनोसेन्ट मान्छे होइन, उहाँ पनि बोल्नुपर्छ, उहाँ पनि धेरै बाटो हुनुहुन्छ।
होइन हजुरआमाले जानुभयो त कसैले नभनिकन गएर भाइको फिल्म साइनको बेलामा हजुरआमा जानुभयो त यार, कोही गयो?
त्यो जानलाई बाध्यता भएको, जानलाई बाध्य बनाएको, त्यो जानलाई जानुपर्ने थियो कि, बुझ्नुभयो नि, जानलाई बाध्य थियो।
त्यही त हजुरआमा त जानुभयो त, अरू कोही गएन, त्यो अभिषेक गयो अनि अनिल भन्ने त्यो उखुमा लुकेको मान्छे गयो।
त्यो त त्यो दिन सुन्नु, मैले सुनेको जुन दिन भाइले फिल्म साइन गर्नलाई हजुरआमालाई लगेर गयो नि, अभिषेक दिनभरि जुन चाहिँ डिप्रेस भएर केटी मान्छे हुन्छ केटा मान्छे हुन्छ नि, सुन्नु रियल स्टोरी मैले सुनेको है, मलाई भित्रको सूत्र अनुसार मैले कपी एउटा सूचना मार्फत मैले के थाहा पाएको भनेपछि जुन दिन भाइले हजुरआमालाई लगेर उ गर्यो होइन, फिल्म साइन गर्न लग्यो, त्यो दिनभरि रातभरि होइन त्यो मान्छे सावरमा बसेर नाङ्गै भएर सावर लिँदै रुँदै बस्दै गरेको अरे के, कसम है। त्यतिसम्म त्यसलाई सुन्नु न मेरो कुरा, तपाईँ मेरो कुरा सुन्नु न पहिला, तपाईँ मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
त्यसपछि अनि दिनकै भिडियो बनाउँछ त अनि टिकटकमा यार।
जस्तै कोही माया प्रेममा धोका पाएका मान्छेहरूलाई अलिकति त्यो हुन्छ होइन, माया प्रेममा धोका पाएका मान्छेलाई हरेक किसिमको त्योहरू हुन्छ होइन, डिप्रेस हुन्छ होइन, एन्जाइटी हुन्छ, हरेक किसिमको त्यो कुराहरू हुन्छ कि। तर त्यो बेलामा चाहिँ जब भाइले फिल्म साइन गर्यो भन्ने खबर थाहा पायो उसले, कसम त्यो रोएको पनि छिमेकीले सुनेर, मलाई छिमेकीले भनेको है, म घरभित्रको मान्छेसँग म इन्भल्भ छैन, मलाई छिमेकीले भनेको धुर्ती होइन, यस्तो रोयो रे होइन, यस्तो रोयो रे होइन। छिमेकीले सुत्दा आएर के भयो भन्दाखेरि सोद्धाखेरि चाहिँ मलाई म डिप्रेस भएँ, म पागल भएँ भनेर घरमा कोही थिएन भरे। अनि उतापट्टि कुसुम पनि पढ्न गएको, ट्युसन पढ्न गएको, अनि धुरधुती बाहिर छिमेकीले सुनेर होइन तिनीहरू आएर त्यो गुलाब त्यस्तो गरेको। त्यतिसम्म त्यहाँदेखिबाट चाहिँ उसले चाहिँ अब आफ्नो त्यो डिप्रेस भएको एन्जाइटी, सुन्नु न मेरो कुरा, एन्जाइटी भएको कुराहरू चाहिँ उसले चाहिँ आफ्नो एन्जाइटी भएको कुराहरू त्यो कुराहरू चाहिँ त्यो आमालाई लिएर त्यो आफ्नो त्यो मन भुलाउनको लागि हुन्छ नि, जस्तै कोही धोका पाएको मान्छेहरूले चाहिँ कोहीसँग बोलेर कोहीसँग अलिकति त्यो के अरे उसलाई दुश्मन के अरे उसलाई चाहिँ जेलस फिल बनाएर अर्को पार्टनरसँग यसो जेलस फिल बनाएर उसलाई जेलस फिल बनाएर आफ्नो मनलाई सन्तुष्टि लिने कामहरू गर्छ नि त।
होइन सुन न भाइ, यस्तो क्या,
त्यस्तै चाहिँ हाम्रो मामाले पनि होइन त्यो दिन चाहिँ उहाँ दिनभरि रुनुभयो, कराउनु भयो, दुनियाँ दिवाना गर्नुभयो। अनि अर्को दिनबाट उहाँले आमालाई लिएर चाहिँ आफ्नो त्यो एन्जाइटी डिप्रेसनहरू चाहिँ हटाउने काम गर्नुभएको। हाम्रो आमा सँगसँगै हाम्रो मामा पनि बिरामी हुनुभएको छ भन्ने चाहिँ मैले यही बराबर जानकारी गराउन चाहन्छु। धन्यवाद। र बोल्नु दाइ, तपाईँ बिचमा नबोल्नु न, तपाईँ पनि झारिदिन्छु त, बिचमा नबोल्नु त म बोले होला।
सरी है, मैले पनि त्यही बुझेको कि अब भाइसँग अब त्यो फिल्मको साइनमा हजुरआमा जानुभयो, त्यसपछि आएपछि लगातार टिकटक भिडियोहरू होइन बनाएको बनाइछ, त्यसपछि जिम सिम यताउति देखाएको देखाइछ। अब सपोर्ट गर्ने भए त त्यो भाइलाई त्यत्रो गाली पर्दाखेरि यस्तो नगरिदिनुहोस् भनेर एकचोटि टिकटकमा भन्न सक्थ्यो नि त होइन। अस्तिको लाइभमा हेरेको, अनि कसले कमेन्ट गर्यो, तपाईँ पनि राम्रो हुनुहुन्छ, तपाईँ पनि अब हिरो के अरे फिल्म खेल्न पर्छ कि पर्दैन भनेर भन्दाखेरि
जुङ्गा त्यो अलिअलि भएको जुङ्गा पनि त्यो मेरो त त्यो खुट्टाको नङमै होला, त्यसको जस्तो त्यो दारीमा भएको जुङ्गा चाहिँ होइन, त्यसको जुङ्गा बटारे होला होइन, त्यसले जुङ्गा बटारे होला, त्यो मक्खा पऱ्यो होला झाँटो छक्का।
पर्छ कि पर्दैन, मक्ख पर्दै के भन्यो भने होइन म चाहिँ अहिले म म्युजिक सेक्टरमै छु, अब त्यस्तो केही भएन म गराउन। म लाइभ हेरिरहेको थिएँ कि उसको, गाह्रो छ।
मेरो फरीमा एउटा भिडियो आयो होइन, अनि यो मान्छे चाहिँ किन रोछ भने दुई तिन दिनदेखिबाट उहाँ रोको रोइ हुनुहुँदो रहेछ, रोको रोइ हुनुहुँदो रहेछ कि होइन। मैले हेरेँ होइन, अघि ठ्याक्क मेरो अर्को आइडी मलाई त म उसको त्यो
त्यो रोएर त अनि 1.5 मिलियन कति भ्युज आएको रहेछ क्या त्यो रोको, त्यो रक्षाबन्धनको दिनको क्या, किनभने त्यो सहानुभूति क्या, हेर न।
होइन कि कमेन्ट पढान अरे के भन्नुभएको छ, कसो घरमा बसेको छ लाल पूर्जा हेर भन्नु त। ए घर चाहिँ हाम्रो एसबी मल्ल दाईकोमा छ, अनि भोलिको दिनमा त्यो घरबाट निकाला त्यो छक्का फेरि रोडमा गएर सडक छापमा गएर चाहिँ फेरि त्यो गर्ने काम पनि नगरोस्, तँ आएर बोल, त्यो दुनियाँ दिवाना त्यो मिस वर्ल्डमा जानुको जरुरत पनि छैन, केही गर्न जरुरत पनि छैन। त्यो बिचरा त्यो भाइलाई सोसियल मिडियामा गई गई प्लानिङ तिमीहरू फ्यामिली सबैजना मिटिङ बसेर त्यो भाइलाई गिराउने काम गर्नु पनि जरुरत छैन है। यहाँ मान्छेहरू धेरै छन्, तिमीहरू घरको मान्छेले त्यति माथि गिराउनु खोज्यो भने माया गर्ने मान्छेहरू, सपोर्ट गर्ने मान्छेहरू धेरै छन्, त्यही भएर यस्तो कुराहरूमा लाग्नु हुँदैन। त्यो टुरो भाइलाई आमा विधवा भयो भयो, त्यो टुरो भाइलाई तिमीलाई जिउँदो मारेको छ, तिमीलाई पाप लाग्छ, पाप थाहा छ। म यत्तिकै बोलेको छैन है, सबै कुराहरू प्रुफ, एभिडेन्स प्रुफ सबै कुराहरू लिएर म बोलिरहेको छु अहिले, र त्यो भोलिको दिनमा त्यो पुरा पनि गर्छु मैले। तिमीहरू जस्तो त्यो बोल्ने त्यो गर्ने त्यो अगाडि फोटो राखेर यहीँ गर्ने मान्छे होइन म। एभिडेन्स त मेरो फ्लाइ एआइडीमा जति पनि छन् एभिडेन्स त्यहाँ सबै छन्, चेक बाउन्सिङदेखि लिएर चेकमा पैसा हालेकादेखि लिएर हरेक कुराहरूको सबै रेकर्डिङहरू आएको छ हामीसँग। भोलिको दिनमा सिन्दुर लगाएको फोटो पनि निकाल्छौँ हामीले, जबसम्म उहाँ आएर बोल्नुहुन्न नि त्योभन्दा अगाडि चाहिँ हामीले निकाल्दैन, त्यसको एक दिन अगाडि निकाल्ने हो, त्यसपछि उहाँ आएर लाइभमा आएर बोल्नुहुन्छ र बोल्नुपर्छ। तपाईँ पनि, तपाईँ बोल्नु भएन भने तपाईँको फ्यामिलीको पर्सनलभित्र तपाईँ छिरेर तपाईँलाई ठोक्छु म, फेके हो, बोल्नुपर्छ सबैजना। अनि यो के अरे यति माथि दुनियाँले कुपुत्र यो गर्भमा तुएको भन्ने यो यस्तो भन्ने दुनियाँ जीवनमा भन्दा पनि यो मामा यो मामा यो के अरे यो मामा के हो, यो मामा छक्का, अनि यिनीहरू चाहिँ लाज लाग्दैन, अलिकति शरम लाग्दैन? दुनियाँले गाली गर्दाखेरि, दुनियाँ यत्रो सोसियल मिडियामा आएर बोल्दाखेरि कमसेकम होइन अब भ्लगबाट हुन्छ यो इभन भिडियोबाट यस्तो होइन साथीहरू यस्तो हो मिसअन्डरस्ट्यान्डिङ भएको हो भन्दाखेरि चाहिँ तपाईँहरू बोल्नु सक्दैन फ्यामिलीहरू, तपाईँहरू के मरेको छ? त्यो भाइलाई दिनराति टर्चर दिएर दिनराति मान्छेले साराले गर्दा त्यसलाई कति पीडा भएको होला भन्नु त। उसलाई केही हामीलाई 21-22 वर्ष उमेर त्यहाँ हामीलाई केही सोच्ने क्षमताहरू हुन्छ? हामी कति म्याच्योर छ, हामी 29-30 वर्षको भइसकेर त हामीलाई अलिकति सानो केही प्रब्लम भयो भने हामीले पुरा डिप्रेस भएर ला के गरौँ कसो गरौँ भन्ने हुन्छ यार। त्यो टाइममा सहानुभूति दिन छोडेर झन् पुले गरेको कामलाई प्राउड फिल गर्न छोडेर एउटा बिजनेस खडा गरेको छ त्यो टाइममा अझ सपोर्ट गर्न छोडेर खाना पाउँछस् त हो बाघ, पछि अलिकति हुँदै गयो भने, राम्रो गर्दै गयो भने त अलिअलि खान पाउला नि तिमीहरूले नि। सुरुमै तिमीहरूलाई ठुलै भाँडो चाहिने हो र? भिखारीका सन्तानहरू रहेछन् सबजना, काम छैन यिनीहरू है। मैले सुन्नमा आएको यो अभिषेकले नै,
पैसा जताबाट आउँछ त्यही हो क्या।
यो अभिषेकले चाहिँ आफै पठाएको अरे कि, नत्र भने त्यो नानु सिंहको यति हिम्मत छैन कि, बुझ्नुभयो नि? मेरो कुरा सुन्नु तपाईँहरूलाई। यिनीहरूको पुरा परिवार मिलेरै अस्तिको दिनमा जुन टाइममा उनीहरू बिचमा हरेक कुराहरू भयो नि, यो खास फ्यामिलीको कारणले भएको हो क्या। किन फ्यामिलीको कारणले भएको भन्दाखेरि चाहिँ ठिक छ तैँले घर बनाइहालिस् घर,
यति कंस मामा भनेको छैन नि त, कंस मामा होइन।
सुन्नु न, सुन्नु ब्रो, सुन्नु न, मेरो सुन्नु, ठिक छ, मेरो सुन्नु न, म भनिदिन्छु कि तपाईँहरूलाई। यो युट्युबमा गएको छ नि त लाइभ, त्यो कंसले पनि सुन्छ कि खातेले, त्यही भएर त्यसले भोलि रुँदै आउँछ फेरि त्यो, होइन? त्यसले मलाई यहाँ त्यसमा ब्लक गरे पनि युट्युबमा कतिजना मान्छे छ, कतिजनाले हेरिराखेको छ होइन? त्यसले यिनीहरूको सब त्यो उसको आमाको यति हिम्मत छैन कि पहिला पनि ऊ लाइभमा आएर बोल्न नसक्ने होइन, म सोसियल मिडिया चलाउनै सक्दैन भन्ने मान्छे हो। किन भन्नु तपाईँ आफैहरू, उसले आफैले लाइभमा म यस्तो सोसियल मिडियादेखि टाढा छु, म सोसियल मिडियामा यस्तो बोल्न चाहँदैन, मलाई यस्तो कुराहरूमा मलाई इन्भल्भ हुनु छैन, मलाई जान्दैन पनि, मलाई आउँदैन भने यो जबरजस्ती जबरजस्ती चाहिँ यो छिरेर त्यो दुनियाँ दिवाना गरेर लेजेन्ड तेरो उसमा किरा छ क्या हो? अँ छ, खाना आइज भाइ, ठ्याक्क अहिले टोइलेट लाग्दैछ, आइज, आ गरेर बस ल, नत्र भने टपरी सामातिर बस। जाँठा छ, के गर्छस्? अँ छ, त्यही भएर मैले जति औँला उठाउँछु, के गर्छस्? आ गर तल, त आउँछस् र मैले निकालौँ ल भनेर बसिरहेको थिएँ, ठ्याक्क आइस, अब चाहिँ निकाल्छु जुका। जुका भन्थ्यो, चुर्ना भन्थ्यो तैँले, कता गयो यसको कमेन्ट? म्युट हानिदिएको, नहान्नु न। जे जुका चुर्ना जे भए पनि छ, त ठ्याक्क कति बेला आउँछस् भनेर पर्खेर बसिरहेको थिएँ, अब ठ्याक्क किरा, अब चाहिँ निकाल्छु ल, निकालिदिएँ, भयो, पुग्यो, मुख भर्यो तेरो, ल जा अब। गाइस भात खान, घरमा भात खान दिएन तँलाई? मसँग बोल्न आउँछ कमेन्ट गर्न, बाटो भएर स्मार्ट भएर बोल्न नआइज के भाइहरू तिमीहरू। मैले के भन्दै थिएँ, त्यस्तै उहाँले के भन्नुहुन्थ्यो पहिला भनेपछि म यस्तो कुराहरूमा बोल्दैन, यस्तो कुराहरूमा मलाई सोसियल मिडियाहरू मलाई चलाउन आउँदैन, म जान्दैन, उहाँले आफ्नै मुखले भन्नुभएको थियो नि त होइन। अनि यो कंस मामाले के गर्यो भन्दाखेरि चाहिँ खास कुरा भनेको म भनिदिन्छु, पुरा भनिदिनु पर्छ, यो बढी नै भएको छ कि। खास कंस मामा चाहिँ किन रिसाएको भन्दाखेरि चाहिँ ऐपछि चाहिँ तपाईँले चाहिँ छ होला कुनैबाट, ऐपछि चाहिँ तपाईँले चाहिँ जस्तै उसले के भनेको थियो भने लेजेन्ड दाजु चाहिँ कुन जिल्लाको रे, के अरे के भन्छ अरे उहाँले चाहिँ पहिला उसले के भनेको थियो अरे, मामा तपाईँले जति जति पहिला मेरो अगाडि पछाडि हाम्रो फोटोहरू भिडियोहरू लिनुभयो, ब्लगहरू बनाउनु भयो, जति पनि हाम्रो अगाडि पछाडि घुम्नुभयो, प्लिज तपाईँले चाहिँ हाम्रो घरको चाहिँ हाम्रो त्यो घरको शोभा चाहिँ तपाईँको त्यो घुनाउने युट्युब च्यानलमा चाहिँ कृपया नहाल्नु होला भनेर जवाफ आउँदा बित्तिकै अनि त्यसको रुवाबासी सुरु भएको हो। त्यो दिन पनि ऊ धेरै रोयो अरे होइन, त्यो दिन पनि ऊ धेरै रोएर अनि त्यसलाई इगो एटिट्युड भयो। अनि यसले कहाँबाट हुन्छ अब उसले ऊ बोलेर त मान्छेले ट्रस्ट गर्दैन, त्यो खातेलाई कसैले पनि ट्रस्ट गर्दैन। अनि उसले के अप्नायो भन्दाखेरि चाहिँ दिदीको मार्फत चाहिँ दिदीलाई लगाएर चाहिँ बोल्न लगायो, पठायो, मोडलिङ गर्न लगायो। अझ के कुन चाहिँ एङ्गलबाट के को लागि चाहिँ जानु हो? एउटा परिवार छ, एउटा खुसी परिवार छ, सबैजना सुखी छ। अब आज दुःख होला होइन, आज स्ट्रगल गर्नु होला, आज पैसा नहोला, भोलिको दिनमा हामीले छिट्टै सक्सेस खोज्ने होइन क्या मान्छेको लाइफमा। मान्छेले कति दुःख गर्दा गर्दै, कति स्ट्रगल गर्दा गर्दै, हाम्रो बाउहरू कमाउँदा कमाउँदा थाकेर होइन 50-60 वर्षको उमेरमा चाहिँ बल्ल चाहिँ हामीले यस्तो गरियो है भनेर 50-60 वर्षको उमेरमा मान्छेले त्यतिसम्म हामी जन्मेपछि स्ट्रगल मेहनत गर्नुपर्छ कि। हामीलाई भर्खरै मलाई यति धनी हौँ भनेर हामी कहिले पनि धनी हुँदैन। हामी यहाँ धरतीमा जन्मेको भनेको होइन, हामी धरतीमा जन्मेको भनेको मेहनत गर्नलाई, स्ट्रगल गर्नलाई त्यो तरिकाले जन्मेको हो।
अब त्यत्रो बुढो भइसक्यो होइन, त्यो अब अलि एकछिन पछाडि उसको पनि त्यो बुढो भइसक्यो, त्यो अब केटीको जस्तो फेस छ र अलिकति कमलो देखिन्छ, फिल्टर लगाएर त्यो देखिन्छ। कमसेकम कमाउनु, अलिकति काम गर्न जानु। अब बुढी लुकाएको छ, आमाले चाहिँ दिदीले चाहिँ बुढा लुकाउने, भाइले चाहिँ बुढी लुकाउने, त्यस्तो भएको छ। अब बुढीको कमाइ खाएर बसिरहेछ। अनि आउँछ लाइभमा आउँछ साथीहरू, पहिलो भिडियो, पहिलो भिडियो, पहिलो भिडियो, दोस्रो भिडियो, दोस्रो भिडियोमा पहिलो भिडियोमा लाइक गर्नुहोस्, दोस्रो भिडियोमा लाइक गर्नुहोस्, तेस्रो भिडियोमा लाइक गर्नुहोस्, like comment, like comment repost, like comment repost भन्दै बस्दै गर्छ। त्यो चाहिँ मान्छेले मन पराएपछि आफै गरिहाल्छ नि, मान्छेले भन्नुपर्छ र राम्रो राम्रो बनायो भने कसैले लाइक कमेन्ट गर, लाइक कमेन्ट गर भन्दै बस्नु गर्नुपर्छ।
अनि अहिले त फेरि
अब अहिले चाहिँ उसलाई लाइक कमेन्ट गर्नु परेको छैन, ऊ रोएको छ, उसले अहिले आमालाई देखाएको छ, हजुरआमालाई देखाएको छ के, हजुरआमालाई देखाएको छ होइन। ए लाइक कमेन्ट, लाइक कमेन्ट please साथीहरू, पहिलो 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 दोस्रो भिडियो, पहिलो दोस्रो भिडियो भन्छ, लाइभ खोलेको छ, मलाई गिफ्ट पर्दैन भन्छ होइन, मलाई गिफ्ट हान्नु पर्दैन, मलाई भिखारी भन्छन् भन्छ। अनि फेरि साथीहरू double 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 triple triple, ए भगवान्। बरु चाहिँ त्योभन्दा आजभोलि माग्नेहरूको धेरै उ छ, गिफ्टिङमा तेरो कुनै ट्यालेन्ट छैन, केही छैन, तँलाई कसैले पनि गर्दैनन्, त्यो रुवाबासी गरेर कसैले पनि गिफ्टिङवाला छैनन्। बरु चाहिँ एउटा टपरी समा होइन, धोती लगा, लुङ्गी लगा, अब बिहान बिहान चाहिँ घर घरमा चाहिँ हरिओम होइन, होइन हरिओम काँसी काँसी भन्दै घर घरमा ओम नारायण शिव भन्, अलिकति जट्टाहरू लट्टाहरू डुप्लिकेट लगा, अनि गएर चाहिँ घर घरमा गएर चाहिँ अनि अलिकति गएर चाहिँ माग्नु के समातेर चाहिँ हामीले एक महिना कहिले काहीँ घरमा आयो भने बिहान बिहान आयो भने हामीले चाहिँ अब अलिकति थोरै एक गिलास चामल अनि 10-20 रुपियाँ दिएर पठाउँछ, त्यो गऱ्यो भने फाइदा हुन्छ। टिकटकमा त्यो पहिलो भिडियो दोस्रो भिडियो पहिलो भिडियो दोस्रो भिडियो लाइक गर्नुहोस् लाइक गर्नु भनेर हुँदैन है, त्यो चाहिँ गर्नु
लाइफमा त्यो कुसुमलाई कसरी लगाएको छ यार, बिचरा चुप्पा दिने यताउति भनेर बिचरा कुसुम पनि यस्तो मान्छेलाई आफ्नो ट्यालेन्टले हो नि त कमाउने त होइन र। तर इनोसेन्टलाई पहिला भान्जालाई युज गर्यो अनि भान्जाले स्टप गरिदियो। भान्जाले चाहिँ अब आफ्नो मेरो जिन्दगी छ, म आफ्नो तरिकाले जिउँछु भनेर भनिदिइसके पछाडि।
होइन दाइ। त्यो छोड्नु, तपाईँ नबोल्नु के, मलाई बोल्न दिनु, तपाईँ छोड्नु नबोल्नु, मेरो सुन्नु। जुन दिन भाइको फिल्म साइन भयो होइन, म यो कुरामा मलाई यति कुराहरूलाई चाहिँ मलाई यति कुराहरूमा चाहिँ मलाई के डाउट लाग्छ, मलाई अलिकति मलाई के हाँसो पनि लाग्छ, आफूले आफूलाई के सरम पनि लाग्छ भन्दाखेरि चाहिँ जुन दिन फिल्म साइन गरेर हजुरआमालाई गएर त्यहाँ गएर उसले भन्यो नि, जस्तै कि हजुरआमा आज मेरो फिल्म साइन छ, तपाईँ आउनु पर्यो आमा भनेर बोलायो उसले। त्यो दिन चाहिँ होइन मैले त्यो गोप्य सूत्र अनुसार थाहा पाएको, छिमेकीले भनेको कुराहरू जुन चाहिँ जो ब्रेकअप भएका मान्छेहरू, अलिकति बिजनेसमा टर्चर भएर बिजनेसमा घाटा भएर बसेका मान्छेहरू हुन्छ नि, जो डिप्रेस एन्जाइटी हरेक कुराहरू हुन्छ नि, दिनभरि गएर बाथरुममा रुँदै ह्या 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 जस्तै अहिले लाइभमा आएर त्यो आँसु झार्छ नि, त्यो उसले पीडा पोखेको हो कि त्यो दिनको त्यो बाथरुममा गएर सावर लिने बेलाको पीडा पोखेको कि त्यो छक्काले, थाहा छ? त्यो दिनभरि गएर बस्यो अरे, दिनभरि गएर बाथरुममा बस्यो अरे, अनि पछि छिमेकीले थाहा पायो अरे, छिमेकीले थाहा पायो भनेर के आएर सोद्धाखेरि चाहिँ होइन म यतिको मेरो के अरे मेरो म्युजिक भिडियोको सुट छ, मेरो म्युजिक भिडियोको सुट छ, मेरो फिल्म अब अपकमिङ मेरो मुभी आउँदैछ, लेजेन्ड दाजुले चाहिँ मेरो नयाँ मुभीमा साइन गराइदिनु भएको छ, त्यो मुभीको लागि चाहिँ मैले रुनी एक्टिङ गर्ने मैले रोल पाएको छु, त्यसैको लागि मैले प्र्याक्टिस गरेको भनेर छिमेकीलाई भनेको अरे क्या। छिमेकीहरू गएको अरे क्या घरमा, हेर बिजोग, त्यस्तो छ हालत मामाको।